कसरी दिनुभयो पाकेको बयर? सस्तो बेच्नुहुन्छ है? पोर्क चाहिँ यसरी। गहत पनि राख्नु भएको रहेछ,
गहत दाल छ, गुन्द्रुक छ।
गुन्द्रुक पनि राख्नु भएको छ है? रहेको छ उल्टो घर। कति तला छ? 1 2 3 4 5 तला। ल यो बजार चाहिँ हामी कहाँ कहाँबाट आउनु मिल्छ त? यहाँ कार पनि ठक्क उल्टो राखिदिएको रहेछ। ए बदाम पनि छ है, गुन्द्रुक पनि रहेछ। डाइनोसर देख्न सक्नुहुन्छ तपाईँहरूले, यत्रो ठुलो डाइनोसर। बेड पनि उल्टो छ साथीहरू, देख्न टोइलेट गर्नुपर्ने हुन्छ यहाँनिर, देख्नुहुन्छ उल्टो। सावर पनि सबै उल्टो रहेको छ। यो चाहिँ पाखाम बेड साथीहरू, पाखाम बेड चाहिँ यस्तो हुन्छ है। कति केजी ल्याउनु भएको थियो?
8-9 किलो हो।
यहाँ चाहिँ कसरी रहेछ सब्जीहरू? हेलो साथीहरू, नमस्ते सेवारो। आज चाहिँ भने बिहानको 9 बजिसकेको छ र चाहिँ म चाहिँ आएको छु आज मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकाको टाढी बजार साथीहरू। र यो चाहिँ मोरङको एकदमै पहाडी जिल्लामा रहेको बजार रहेको छ साथीहरू। र म चाहिँ यहाँ टाढी बजार गएर आज एक्सप्लोर गर्नेछु। र यो बजार आउनलाई चाहिँ तपाईँहरू उर्लाबारी मधुमल्ला हुँदै पनि आउन सक्नुहुन्छ भने मङ्गलबारीबाट पनि आउन सक्नुहुन्छ साथीहरू। र यो चाहिँ टाढी बजारको माथि चाहिँ भ्यू टावर रहेको छ साथीहरू, यहाँबाट देख्न सक्नुहुन्छ भ्यू टावर चाहिँ। त्यहाँ पनि भएछ भने म जानेछु साथीहरू। यहाँनिर तपाईँहरूले देख्नुहुन्छ भ्यू टावर। र भने अब टाढी बजारतिर अगाडि बढौँ। त्यही अब टाढी बजारमा लाग्नेछ साथीहरू। अझै पनि यहाँबाट चाहिँ आधी घन्टा जति लाग्ने भनेको छ। धेरै उकालो बाटो रहेछ साथीहरू। यो चाहिँ मोरङको एकदमै पहाडी एरियामा पर्छ साथीहरू टाढी चाहिँ। यहाँ चाहिँ घुम्नको लागि पिकनिक स्पोटहरू एकदमै धेरै रहेको छ र तल तलबाट घुम्न आउने मान्छेहरू यहाँनिर एकदमै धेरै हुन्छन् साथी। माथि माथि देख्नुहुन्छ तपाईँहरूले पहाड, यस्तो दामी पहाड छ, यति उकालो बाटो छ। ल मोरङको उकालो बाटो। यो बजार केराबारी, लेटाङ, मधुमल्लहरूभन्दा अलिकति हाइटमा पर्दो रहेछ साथीहरू। यो बजार चाहिँ एक्सप्लोर गराउने छु, टाढी बजार भिजिट गराउने छु साथीहरू। भिडियोलाई हेर्दै गर्नु होला, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तो उकालो छ कि बाटो देख्नुहुन्छ तपाईँहरूले, यति धेरै उकालो। ल पुरै सिधै उकालो क्या, फेरि टर्निङ सर्निङ केही छैन यहाँनिर। यो बाटोमा चाहिँ एकदम ठाडै ल्याइदिएको छ यो बाटो चाहिँ। माथि देख्नुहुन्छ तपाईँहरूले पहाड, यो चाहिँ ठक्क पहाड। यतातिर त हावा पनि तातो तातो आउँछ त हौ, हावा पनि पुरै। माथि चाहिँ देख्न सक्नुहुन्छ तपाईँले टाढीको भ्यू टावर, यहाँबाट देख्न सक्नुहुन्छ टाढीको भ्यू टावर चाहिँ। म जुम गरेर देखाउँछु तपाईँहरूलाई टाढीको भ्यू टावर चाहिँ यहाँ रहेको चाहिँ। फाइनल्ली टाढी बजार चाहिँ म आइसकेको साथीहरू। बिहानको टाइममा लाग्छ साथीहरू यो बजार चाहिँ। यसरी देख्नुहुन्छ तपाईँहरूले टाढी बजार चाहिँ। यताबाट ठाडो अलिकति सानो बजार लागेको रहेछ। यहाँ पनि छ बन्दा तलीहरू चाहिँ। म चाहिँ टक्क टाढी बजार तपाईँहरूलाई भिजिट गराउने चाहिँ पहिले यहाँनिर यस्तो रहेको छ टाढी बजार चाहिँ, यस्तो उकालो ठाउँमा रहेको छ। ल यति धेरै उकालो छ। यो चाहिँ कता जाने बाटो चाहिँ?
लेटाङतिर यामचोक।
ए लेटाङ पनि पुगिन्छ यताबाट। टाढी चोकै हो धोबेन। यो चाहिँ धोबेन बजार, धोबेन बजार कि टाढी बजार?
धोबेन बजार टाढी बजार एउटै हो।
ए धोबेन बजार र टाढी बजार चाहिँ एउटै रहेछ। यहाँ चाहिँ ठक्क यसरी देख्न सक्नुहुन्छ टाढी बजार चाहिँ तपाईँहरूले दृश्य चाहिँ। टाढी बजारको भ्यू टावर पनि पुऱ्याउने छ साथीहरू म चाहिँ। र अहिले चाहिँ भने यहाँ थोरै टाढी बजार चाहिँ तपाईँहरूलाई म एक्सप्लोर गराउने छु साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला। यस्तो रहेको छ यहाँ टाढी बजारको बजार लाग्ने ठाउँ चाहिँ। ठक्क म बजार लाग्ने ठाउँमा लान्छु तपाईँहरूलाई। सानो पसल रहेको छ। यसरी सानो ठाउँमा टाढी बजार चाहिँ टक्क लागेको छ। त्यहाँ चाहिँ रहेको छ राँगाको मासु रहेको छ। यहाँ चाहिँ कसरी रहेछ सब्जीहरू? कसरी काउली?
100को 5 किलो, 100को 4 किलो।
100को 5 किलो, 100को 4 किलो है। 20 रुपियाँ केजी पऱ्यो। आलु चाहिँ?
आलु त्यो 45 रुपियाँ किलो, यो 50 रुपियाँ किलो।
45 50, सेतो 45। प्याज चाहिँ कसरी दिनुभयो?
प्याज 75 रुपियाँ किलो।
75 रुपियाँ किलो प्याज चाहिँ है। यतापट्टि चाहिँ राँगाको गोस लाइन रहेको छ, मिटहरू। टमाटर चाहिँ?
टमाटर 45।
टमाटर चाहिँ 45। यहाँ चाहिँ इस्कुस, आहा इस्कुस निस्किसक्यो। कसरी दिनुभयो इस्कुस?
30 रुपियाँ किलो नानी।
30 रुपियाँ किलो है। यहीँ हाम्रै हो, रमितेको है। रमितेको इस्कुस रहेको छ। यस्तरी लागेको छ साथीहरू टाढी बजार चाहिँ सानो ठाउँमा। यो बजार चाहिँ बिहानै लाग्छ साथीहरू। यहाँ चाहिँ झुम्काहरू रहेको छ पुरै, लेडिजको सामानहरू। प्याजी आलु सब चाहिँ यहाँ पनि पाक्दै रहेछ। ल आन्टीको कसरी दिनुभयो प्याजी?
20 रुपियाँ? 20को चारवटा। ल म अब एकछिन बजार घुमेर खान्छु यहाँ। जेरी चाहिँ कसरी दिनुभयो? होइन केजीको? केजी 350 है केजीको। टाढी बजार चाहिँ यसरी लागेको छ यहाँनिर, पुरै लोकल सामानहरू। यो कसरी दिनुभयो यो तरुल?
150 है।
यहीँको हो?
कहाँ यहाँ कहाँ हुन्छ पाहाडको।
कहाँको? कुन पहाड?
इलाम।
इलामबाट आउँदा यो पनि?
रवि।
रविबाट।
रवि पञ्चमीबाट।
ए अरू के के राख्नु भएको छ यहाँ? गहत पनि राख्नु भएको रहेछ,
गहत दाल छ, गुन्द्रुक छ।
गुन्द्रुक पनि राख्नु भएको छ है। गहत चाहिँ कसरी दिनुभयो?
गुन्द्रुक छ। हजुर, गहत 250।
गहत चाहिँ 250 रुपियाँ केजी दिनुभयो है।
गयो त 250।
यो चाहिँ मुला चाहिँ?
मुला? मुला 50 रुपियाँ किलो।
मुला 50। कटुस पनि राख्नु भएको रहेछ। यो चाहिँ के पो हो?
बर।
बयर। कटुस चाहिँ कसरी दिनुभयो?
अटो 100 रुपियाँ पाव।
100 रुपियाँ पाव है। आहा। कसरी यो सुटुनी चाहिँ?
सुटुनी 70।
70 रुपियाँ केजी रहेको छ। यता पनि रहेको छ सुटुनी चाहिँ। र टाढी बजार चाहिँ यस्तरी लागेको छ। यता चाहिँ आन्टीले भक्का बनाउँदै हुनुहुँदो रहेछ। ल लोकल मार्केट। प्याजको बिउ चाहिँ यहाँ पनि रहेछ अझै बेला। कसरी हो?
यो 80 रुपियाँ हो, यो 100।
ए अझै रोप्नु मिल्छ यसलाई है?
फागुनभरि।
फागुनभरि रोप्नु मिल्छ है। आमामा, अदुवा पनि ल्याउनु भएको रहेछ आमाहरूले। अदुवा चाहिँ कसरी दिनुभयो?
80ले।
80ले है? आफै फलाउनु भएको? ए ल, अदुवा चाहिँ 80ले आफै फलाउनु भएको अदुवा। यसरी ठाडो बजार लाग्दो रहेछ यहाँ चाहिँ, पुरै उकालो ठाउँमा। यहाँ चाहिँ आन्टीले के के राख्नु भएको छ आन्टी?
सबै छ, मुला, लाउका,
सुगर सकिनेवाला छ।
ए
खोर्सानी, बदम,
बदाम पनि छ है, गुन्द्रुक पनि रहेछ, अदुवा सबै आफै फलाउनु भएको हो कि के हो?
अदुवा,
गुन्द्रुक आफै बनाउनु भएको?
आफै।
ए ल, अङ्कललाई यहाँ थोरै कुरा सोध्नु पऱ्यो।
हजुर नमस्कार, अमर लिम्बू मेरो।
नमस्कार अङ्कल, तपाईँको नाम भनिदिनु ल। अमर लिम्बू, यहीँ हुनुहुन्छ टाढीकै?
टाढीको यो मिक्लाजुङ 3
मिक्लाजुङ 3। टाढी यो कुन कुन मिक्लाजुङ कति पर्छ? 3 पर्छ यो?
3 पर्छ यो बजार।
ए यो बजार चाहिँ कुन कुन बार लाग्छ?
बिहिबार
यो बिहिबारे बजार हो, धोबेनी भन्छ तर बिहिबारे बजार।
बिहिबार मात्रै लाग्छ। ए ल, यो बजार चाहिँ हामी कहाँ कहाँबाट आउनु मिल्छ त यहाँ तलबाट चाहिँ? महेन्द्र हाइवेबाट,
तलबाट तपाईँको यो मधेसीहरू यहाँ सबै आउँछन्।
मधुमलाको बाटो आए पनि भयो, तपाईँ मधुमलादेखि आउँदा पनि भयो।
यता मधुमल्ला भनेको यता साइड भयो, किसान चोक यता भयो,
किसान चोक भनेको मङ्गलबारैबाट?
हजुर, थोरै अलिकति पूर्व।
मङ्गलबारे यो ठ्याक्कै वरतिर किसान चोक भन्ने उकालो पुरा रोड बन्दैछ अहिले, यहीँ आउँछ।
हजुर, त्यहाँबाट नै आउनु मिल्यो। हजुर हजुर,
अनि यहाँबाट तपाईँको रमिते माथि जता जाँदा पनि भयो,
रमिते यता जाने। हाम्रै भ्यू टावर पनि छ, घुम्न जान मिल्छ होइन?
भ्यू टावर पनि सबैतिर। हजुर हजुर,
तपाईँ उता आउँदाखेरि उता गयो भने तपाईँको कहाँ पर्छ भने हात्तीमारा भन्छन्। उहाँ
हात्तीमारा
पल्लो
4 नम्बर,
4 नम्बर।
पल्लो बाटो पर त्यता बाटो।
उहाँ चाहिँ त्यही किसान चोकदेखि आउँदाखेरि एउटा माने भन्ने बाटो छ, मानेदेखि उता छिर्यो भने हात्तीमारा, उता गयो भने तपाईँको कालीझोडको बाटो जानुहुन्छ।
हजुर हजुर हजुर।
अनि यसरी यो तरिकाले यो उता यस्तो छिर्यो भने चाहिँ यो यहाँ आइपुग्यो।
ए तपाईँको नि नाम भनिदिनु ल।
मेरो खड्का बहादुर मगर हो।
खड्कबहादुर मगर है। ल तपाईँहरू युट्युबमा आउनुहुन्छ है। ल धन्यवाद अङ्कलहरूलाई।
ल ल भाइ।
ल थोरै बजारको बारेमा इन्फर्मेसन दिनुभयो। सेलरोटी पनि पाकेको छ यहाँनिर चाहिँ। कसरी दिनुभयो सेल? सेल हजुर 25को जोडी है, 12 रुपियाँ 50 पैसा गोटा पऱ्यो। यता चाहिँ दाइले प्याजहरू राख्नु भएको रहेछ। यो बजार त बिहान मात्रै लाग्छ होइन? दिउँसो त लाग्दैन नि अङ्कल बजार?
दिउँसो पनि हुन्छ तर धेरै मान्छे
बेलुकासम्मै लाग्छ है। ए बिहान चाहिँ अलिक भिड। अन्डा छ। यहाँ चाहिँ पोर्क पनि पाएको रहेछ। कसरी दिनुभयो यो चाहिँ? 200 रुपियाँ प्लेट है। ल बजार घुमेर चाहिँ यो सुँगुरको मासु चाहिँ खानुपर्छ अहिले। यता पनि अन्डा पाकेको रहेछ, यस्तरी लागेको छ। ल मोरङको पहाडी एरियाको बजार। यता पनि छ अन्डा चाहिँ, अन्डा एकदमै धेरै छ बजारमा। यहाँ पनि छ अन्डा चाहिँ। अन्डाहरू ल पुरै अन्डाहरू पाकेको छ। थुक्पा छ यहाँनिर, जाँड पनि, छ्याङ पनि पाइन्छ यहाँ। अह खोइ देखाइदिनु त छ्याङ, छ्याङ बनाएर राख्नु भएको रहेछ। कसरी डबका छ्याङको चाहिँ? 40 रुपियाँ डबका है। एक डबका खायो भने त ठहरै हुन्छ। यहाँ छ्याङ बनाउने सामान यहाँ रहेछ फेरि। कसरी दिनु मर्चा? 50 रुपियाँ गोटा है। कत्रो कत्रो मर्चा रहेछ। आफै बनाउनु भएको हो? ए डोको पनि अब त हाम्रै आफ्नै बुनेको। यता पनि छ मर्चा। तपाईँको पनि 50 रुपियाँ गोटै हो? म मर्चा कसरी? ए 50 रुपियाँ गोटा, ठुल्ठुलो मर्चा। ए अङ्कल त 50मा लाएर आँखाको उयो गर्नुभयो कि क्या हो? अपरेसन गर्नुभयो? ए तपाईँको चाहिँ मोचाहरू? ए 120को 3 जोडी। टाढी बजार चाहिँ यसरी लागेको छ, सकिन लाग्यो टाढी। सुर्तीहरू राख्नु भएको रहेछ यहाँ। यतापट्टि किरानाको थोरै सामानहरू छ। यहाँ टोपी सोपीहरू, यहाँ लेडिज ब्यागहरू छ। अब चाहिँ भने म तपाईँहरूलाई टाढीको भ्यू टावर लिएर जाँदैछु।
यहाँ चाहिँ पुरै दाल मस्यामहरू रहेको छ। रातो मस्याम कसरी भाइ? किलो 200 है। यो चाहिँ मुसुर चाहिँ? मुसुर चाहिँ 150 रहेको छ। ल यता पनि रहेको छ समोसा प्याजी। समोसा चाहिँ कसरी हो? 20 रुपियाँ गोटा है। जेरी चाहिँ कसरी हो केजीको? 320 रुपियाँ केजी पर्छ है यहाँनिर जेरी चाहिँ। सस्तो नि, झापामा 400 रुपियाँ पर्छ झापातिर। झापाको प्रत्येक बजारमा 400 रुपियाँ केजी जेरी। यहाँ चाहिँ पुरै हाम्रो लोकल सामानहरू, नेपालमै बन्ने सामान भनेको चाहिँ यिनीहरू मात्रै हो। ल सिरुपाते कसरी दिनुभयो अङ्कल? यो कति कतिको दाप भएको?
2500, 3000, 3500,
3000, 3500। हेर्न मिल्छ नि होइन? यो सानो चाहिँ कति हो?
1600।
1600 है। मासु काट्ने त होला।
त्यही सोध न, यसको दाम त्यही हो।
आफै बनाउनु भएको खुकुरी। यो चाहिँ कति हो? यो यसको त दाप अर्कै खालको रहेछ नि त। यसको चाहिँ
4500।
4500 है यसको चाहिँ। यो चाहिँ फेरि के हो फेरि? चकमक। यो चाहिँ चकमक हो साथीहरू। ल यो देख्नुहुन्छ तपाईँहरूले।
कति? 300।
यहाँ अर्को पनि रहेको छ सानो चाहिँ, निकाल्नै नसक्ने भयो।
यो मेहनत बढी हुन्छ।
यसको चाहिँ काम के हो अङ्कल?
पर्दा हो, पर्दा चकमक।
यसको धार छैन त नि फेरि?
धार नहुने खालको।
ए हेलो बाबु, हाई भनिदिउ न ल। यो चाहिँ निकाल्नु भनेको निक्लेन, निक्लेन। यो चाहिँ यस्तो रहेको छ ल चक्कु चाहिँ, कर्द यो चाहिँ चकमक। यसको त रहेछ नि त धार होइन? ए चक कर्दको चाहिँ यो चाहिँ काट्न मिल्ने रहेछ। यो चाहिँ काट्न मिलेन नि त फेरि यसले त होइन? यो चकमकले त यसले चाहिँ मिलेन क्या। अरू चिजहरू पनि छ यहाँ चाहिँ, खुर्पाहरू पनि रहेको छ। यसको चाहिँ काम भनिदिनु न अङ्कल मलाई थोरै।
त्यो चकमा हो, खुकुरीमा घोट्ने,
ए खुकुरी घोट्ने यसले चाहिँ। ए यो चाहिँ आफै बनाउनुहुन्छ?
त्यो हुँदा घोट्ने क्या।
ए यो चाहिँ दाउ चाहिँ कसरी छ?
त्यो 1200।
1200 है। ए तपाईँको नाम भनिदिनु न।
मेरो डम्बर गजमेर
डम्बर गजमेर है। यहाँ टाढीकै हुनुहुन्छ?
मधुबल्ला।
ए मधुमल्लाबाट ल्याउनुहुन्छ यो सामानहरू? ए ल यस्तरी लागेको छ बजार चाहिँ। यतापट्टि चाहिँ जुत्ता मर्मत कार्यहरू भइरहेको छ यहाँ चाहिँ। यतापट्टि चाहिँ कपडाको लाइन छ, थोरै सुनसान छ अहिले चाहिँ बजार चाहिँ। दिउँसो कत्रो लाग्छ अङ्कल बजार यो? ए आउँदै जान्छ जाँदै जान्छ है। बिहान ठुलो कि दिउँसो ठुलो?
अलि एकछिनमा अलिक ठुलो लाग्छ, अनि फेरि।
ए अहिले एकछिनमा चाहिँ अझै? ए भ्युटार जाने बाटो त कताबाट भयो? यो पिचबाट? ए ल अब भ्युटार घुमाउनु साथीहरू तपाईँहरूलाई थोरै म चाहिँ आज चाहिँ भने टाढी बजार घुम्नुभयो तपाईँहरूले। अब यहाँको पोर्कको लाइनमा लानु पऱ्यो नि। दालको आइटमहरू रहेको छ यहाँ चाहिँ। यहाँ चाहिँ ओखतीहरू रहेको छ। यो चाहिँ पुरै तपाईँको हो? ए तपाईँले यस्तो टिम्बुर चाहिँ कसरी दिनुभयो?
तिम्रो अब कति लिन्छ? 50, 100 कति लिन्छ?
ए पावाको चाहिँ कति पर्छ?
400 होला।
400। पाङ्रो पनि रहेछ यहाँ। पाङ्रो चाहिँ कति हो?
10 रुपियाँ।
10 रुपियाँ गोटा पाङ्रो। यो त के पो?
यो खानाकपा, यो चिम्बिन,
खानाक्पा। यो चिम्फिङ। यो
यो तोकमा भन्छ,
तोपमा। ए यो चाहिँ
यो चम्सुर,
चङ्सुरको बिउ। यतापट्टि
यो खोकिम भन्छ,
खोकिम। यो चाहिँ
यो एउटै हो।
खोकिम। बुढी ओखती भनेको चाहिँ यो।
त्यो माथि हो
ओ यो चाहिँ बुढी ओखती रहेछ। यो चाहिँ
कालो निङ्ग्रो,
पाखामबेत। यो चाहिँ पाखामबेत साथीहरू, पाखामबेत चाहिँ यस्तो हुन्छ है। यो
यो भनेको जिम्बु,
जिम्बु चाहिँ यस्तो हुन्छ है ल। यो
यो कुरिलो,
कुरिलो यस्तो हुन्छ है। कुरिलो सुकाएको कुरिलो। यो त धुप भइहाल्यो, मर्चाहरू भइहाल्यो। सानो मर्चा चाहिँ कसरी?
10 रुपियाँको, त्यो 100को तिनवटा,
10 रुपियाँ गोटा। ठुलो? ए यहाँ नेपाली कागज पनि रहेछ नि त। कसरी दिनुभयो नेपाली कागज चाहिँ?
यो 20 रुपियाँ ताउ।
20 रुपियाँ गोटा। ए यो चाहिँ नेपालमा बनिने कागज चाहिँ पाँडे कागज होइन?
पाडे कागज,
पाँडे कागज भनिन्छ यसलाई चाहिँ।
पाडे कागज भन्ने यो।
यस्तै। ल मुजुर पनि छ है।
ए यहाँ मुजुर पनि छ। ए मुजुरको चाहिँ 100 रुपियाँ गोटा।
कति मुजुरको चाहिँ? 100 रुपियाँ गोटा है। ए
पङ्खा पङ्खा।
ल ल धन्यवाद अङ्कल।
ल यति यति हाम्रो युट्युबमा हाल्यो त
मेरो सोधेँ। युट्युबमा हेर्नु ल टाढी बजार भनेर। कुन कुन बजार जानुहुन्छ अरू?
दुईवटा बजार मात्रै जान्छ, यो सुन्दरी चोक र बिहिबारे
कुन कुन? ए ल सुन्दरी चोकमा चाहिँ कुन बार लाग्छ बजार?
आइतबार।
आइतबार लाग्छ है सुन्दरी चोक। सुन्दरी चोक र टाढी बजार आउनु हुँदो रहेछ बिहिबारे। चाहिँ बिहिबारे बजार लागिरहेछ। यो चाहिँ के हो? यो चाहिँ के हो अङ्कल? के बोक्नु भएछ?
गिटार।
गिटार बोक्नु भएछ अङ्कलले। बोल्नुहुन्न? ए भाइ त हाँस्दैछ यहाँनिर।
ल यसरी लागेको छ टाढी बजार चाहिँ। अब यतातिर खाजा नास्ता खाएर चाहिँ उकालो चढ्नुपर्ने हुन्छ भ्यू टावरतिर। छ्याङ त नखाऊँ होला, छ्याङ खायो भने चाहिँ ड्याङ्गै ढलिन्छ फेरि। घुमिसकेको छ टाढी बजार चाहिँ। यहाँको पोर्क सके कि के हो छ रहेछ आन्टीको। ल नास्ता खाऊँ त आन्टीलाई। के के छ खानेकुरा यहाँ? छ्याङ,
रक्सी।
रक्सी। त्यो तताउनु मिल्छ? त्यो तातै छ है।
यो तातै छ, तातै छ।
ए कसरी भन्नु प्लेटको?
यो 200 रुपियाँ।
200 रुपियाँ। एक प्लेट त खाइसकिँदैन होला। त्योसँग के खाने?
थुक्पा।
थुक्पा है। मलाई नि बनाइदिनु न त ल त्योसँग थुक्पा, पोर्कसँग थुक्पा।
दुई ठाउँ दिने यो मासु होइन?
यसरी पोर्क बनाउँदै हुनुहुन्छ आन्टीले चाहिँ। यहाँ भिडियो गर्नु मिल्छ नि तपाईँको?
मिल्छ।
मिल्छ ल। यसरी प्रत्येक हप्ता बस्नुहुन्छ यहाँनिर?
हजुर, प्रत्येक।
ए कति पिस जान्छ एक प्लेटमा?
जान्छ एक अब यो मिलाएर
थुक्पामा चाहिँ हाफ प्लेट? मलाई चाहिँ हाफ प्लेट हालिदिनु न। उता चाहिँ मासु मात्रै खाने रहेछ, थुक्पासँग पोर्क मिसाएर।
चलाइदिनु।
ल त्यहाँ चाहिँ के छ यहाँ चाहिँ यसमा चाहिँ?
हजुर, यहाँ भैँसीको आन्द्रा भुँडी छ।
हजुर। ए भैँसीको त्यो चाहिँ आन्द्रा भुँडी होइन, यो बङ्गुरै खानु।
बङ्गुरो त्यही एउटै रेट हो।
भैँसीको आन्द्रा भुँडी चाहिँ कसरी? थुक्पासँग चाहिँ कति रुपियाँ पऱ्यो?
थुक्पासँग 150 मात्रै हो।
150 मात्रै पऱ्यो है।
सस्तो बेच्छौँ नि हामी।
सस्तो बेच्नुहुन्छ है।
अनि हामीलाई सस्तो भएन।
यहाँ सुँगुरको मासु कसरी छ केजीको?
500।
500 रुपियाँ मात्रै। तल 550 छ पथरीतिर, उर्लाबारी दमक।
हाम्रो 500।
मासु खानु नसक्ने यहाँ अलिक सस्तै रहेछ। यसरी सुप बनाउनु भएको छ आन्टीले चाहिँ। यहाँ चाहिँ यसरी तातो तातो सुप थुक्पाको थुक्पामा पोर्क हालेर चाहिँ थुक्पासँग सुप गयो।
यो जाडोले गर्दाखेरि घटेको।
लिनुहोस् त,
हुन्छ आन्टी, धन्यवाद आन्टीलाई।
तपाईँलाई खुर्सानी लगाइदिउँ।
खुर्सानी होइन, कुन खुर्सानी हो?
यो त यतैको हो। कुन चाहिँ खानु?
प्याज मात्रै हालिदिनु भयो, प्याज धनियाँ मात्रै छानेर हुन्छ, भयो भयो पुग्छ। यस्तो रहेको छ थुक्पासँग चाहिँ पोर्क मासु चाहिँ। ल थुक्पा मात्रै चाहिँ 50 रुपियाँ। ए ल
त्यही होटेलमा नि 80-90 रुपियाँ लिन्छ, हामी 50 रुपियाँ।
यता गाउँहरूको बजारमा त होइन। राँगाको आन्द्रा चाहिँ कसरी दिनुभयो? ए सेम रेट है। पोर्क चाहिँ यसरी खाँदा हुन्छ दाइहरूले। मिठो छ। थुक्पा पनि सक्यो खाएर। यता चाहिँ छ सेलरोटी यहाँनिर 25को जोडी सेलरोटी चाहिँ। तल दुर्गापुरी बजारमा चाहिँ 50को 3वटा मात्रै थियो, 20 रुपियाँ गोटा। यहाँ चाहिँ 15 रुपियाँ गोटा लगभग। बयर पनि एकदमै धेरै छ। अह पाकेको बयर पो रहेछ त। कसरी दिनुभयो पाकेको बयर? 40 रुपियाँ ग्लास। यो ग्लास चाहिँ 40 वटा, दुई ए किलोको चाहिँ 40, 10 रुपियाँ गिलास।
किलोको 40।
टमाटर प्याज आलु छ हेर सबै। आमाले त अदुवा बेचिसक्नु आँट्नु भएछ त अनि। ए पुरै पो सकिनु आँटेछ त। कति रुपियाँ केजी बेच्नुभयो अरे?
80, 70।
कति केजी ल्याउनु भएको थियो?
8-9 किलो हो।
ए 9 किलो ल्याउनु भयो त सक्नुभयो सबै। यहाँ चाहिँ पानीपुरीहरू रहेको छ। पानीपुरी त जुनै बजारमा पनि हुन्छ। उता भक्का जेरीहरू थुक्पा खाएर ड्याममै भइहाल्यो। यहाँको सुँगुरको मासु काट्ने ठाउँ चाहिँ कता रहेछ? यहाँ सुँगुरको मासु काट्ने ठाउँ चाहिँ कता हो?
अघि सक्यो हो।
सक्यो सुँगुरको मासु सबै। ए साथीहरूले सुँगुरको मासु देखाउनु, सुँगुरको मासु देखाउनु भन्नुहुन्थ्यो। अब सकिसकेको छ यहाँको बजारमा चाहिँ सुँगुरको मासु पनि राँगा पनि सकिसकेछ। कसरी चल्दैछ राँगा यता? मासु 450? मासु हड्डीसँग 450। उस्तरी लागेको छ टाढी बजार चाहिँ। यो ठाडो उकालोमा टाढी बजार तपाईँहरूले देख्न सक्नुहुन्छ माथिसम्म यसरी लागेको छ। त्यो माथि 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 माथिसम्म चाहिँ बजार लागेको छ यति ठाडोमा। सानो बजार लाग्छ गाउँको, यो मोरङको पहाडी एरियाको बजार चाहिँ। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला च्यानललाई। टाढी बजार बाहिरबाट हेर्दा यस्तो देखिन्छ साथीहरू। टाढी चोक रहेको छ यो, अघि तपाईँहरूलाई देखाएँ। अब चाहिँ भने म टाढीको भ्यू टावर लाग्ने साथीहरू, भिडियोलाई हेर्दै गर्नु होला। ल यो ठ्याक्कै टाढीको चोकदेखि चाहिँ भ्यू टावर चाहिँ ठाडै जानुपर्ने हुन्छ। यतापट्टि गयो भने चाहिँ लेटाङहरूतिर पुग्नुहुन्छ तपाईँहरू। यस्तो रहेको छ बाहिरबाट टाढी बजार चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै ठाडै उकालो छ साथीहरू, यो चाहिँ एकदमै उकालो छ। माथि माथि पहाड देख्नुहुन्छ, यस्तो रमाइलो छ यहाँनिर। यहाँ चाहिँ पुरै तातो हावा चल्दो रहेछ साथीहरू, त्यस्तो चिसो हावै छैन यहाँनिर। यहाँ चाहिँ राजा मोटरसाइकल ग्यारेज रहेको छ। पुरै कस्तो धाप, यो कस्तो खालको ठाउँ हो, तातो हावा चल्ने क्या, त्यस्तो चिसो खालको हावै छैन साथीहरू यो बजारमा चाहिँ। यो लाइनमा चाहिँ यस्तो ठुलो बाटो छ, पिच बाटो छ पुरै। यहाँ चाहिँ नेपालकै पहिलो ऊल्टो घर रहेको छ, जाने बाटो भनेको चाहिँ यो ऊल्टो घर कस्तो रहेछ त हेर्न। यो चाहिँ पुरै सुल्टो घरै रहेको छ र यताबाट चाहिँ ऊल्टो घर पुग्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ मगर खोला रहेको छ साथीहरू, यहाँनिर देख्नुहुन्छ मगर खोला रहेछ। यो चाहिँ तल म अघि आउँदा पनि आएको थिएँ मगर खोला चाहिँ, मगर खोला बक्स पुल अरे। र यता ऊल्टो घर जाने बाटो चाहिँ अलिक कच्ची रहेछ। टाढी बजारसम्म चाहिँ पुरै पिच्चै पिच छ साथीहरू, टाढै उकालो पिच्चै पिच छ। यता चाहिँ ऊल्टो घर जाने बाटो चाहिँ अलिकति कच्ची रहेछ साथीहरू, यसरी ग्राभेल छ, ठिकठाकै छ, बाइक स्कुटरहरू मजाले आउँदो रहेछ साथीहरू। ऊल्टो घर जाने बाटो भनेर यहाँ पनि लेखिदिएको छ रहेछ, यहाँ झुकिन्छ भनेर नेपालकै पहिलो ऊल्टो घर भनेर लेखेको छ। भाइहरू स्कुल जाँदै चाहिँ पुरै, अब चाहिँ यता पनि पुरै ठाडै छ साथीहरू। यो चाहिँ यस्तो भिरालो ठाउँमा चाहिँ घरहरू छन् यो ठाउँमा चाहिँ। झापाको बुधबारे जाने बाटो जस्तै छ साथीहरू। झापाको बुधबारे पनि यत्तिकै उकालो बाटो छ, त्यहाँ पनि इलाम जाँदाखेरि यता पनि त्यत्तिकै उकालो रहेछ साथीहरू। जाँदा जाँदै बाटोमा चाहिँ एउटा स्कुल देख्नुहुन्छ तपाईँहरूले, र स्कुलबाट टक्कै टर्निङ हानेर चाहिँ हेलो भाइहरूले हेलो भन्दै रहेछ मलाई। देख्नुहुन्छ साथीहरू तपाईँहरूले माथि पहाड, आहा पुरै पहाडको तल यो फेदीमा गाउँ बस्ती छ, पातलो बस्ती रहेको छ साथीहरू। पुरै बस्ती चाहिँ यसरी बसेको छ ठाउँ ठाउँ। गाउँको घरहरू चाहिँ यस्तो हुन्छ क्या साथीहरू, यसरी फराकिलो क्या। यहाँ छ एउटा घर, अब त्यहाँ छ एउटा घर, अनि एउटा ऊ माथि छ यसरी। र पनि मन चाहिँ नजिक हुन्छ गाउँको मान्छेको साथीहरू। सहरमा नजिकै नजिकै घर छ साथीहरू, बोलचाल छैन, चिन्दैन मान्छेहरू। अब यहाँ एउटा घर छ, त्यहाँ एउटा घर छ साथीहरू, यहाँ एउटा घर छ, त्यहाँ तल घर छ, यसरी टाढा टाढा घर छ र पनि सबै चिन्जान हुन्छ। यस्तो खालको घरहरू छ साथीहरू। चेम्जोङ चोक रहेको छ यो चाहिँ। चेम्जोङ चोकदेखि ठ्याक्कै अगाडि गएपछि चाहिँ अब भ्युटार आइपुग्न लागेको छ रहेको छ। यता पनि कुच्चो, यता पनि कुच्चो रहेको छ पुरै। यहाँ चाहिँ टाँडी राजा टाँडी रानी सिंहदेवी काली मन्दिर बर्बाबोटे भ्युटार रतनपुर मिक्लाजुङ 3 मोरङ भनेको रहेछ। तपाईँहरूलाई टिकट काट्नुपर्ने हुन्छ, 100 रुपियाँको टिकट। निसेलुङ भनेर लेखेको रहेछ यहाँ चाहिँ। निसेलुङ फन पार्क प्राली मिक्लाजुङ 3 हार्दिक स्वागत गर्दछ। दाइ टिकट कसरी हो? डिस्काउन्ट हुँदैन?
हुँदैन।
ल दिनु न त एउटा, अब यत्रो आइहाल्यो। 100 रुपियाँको टिकट लिएर चाहिँ यहाँबाट छिर्नुपर्ने हुन्छ। ए दिउँसो कतिको भिड हुन्छ यहाँ? भिडै हुन्छ? भिडै हुन्छ दिउँसो चाहिँ। अहिले चाहिँ भने बिहानको टाइम, म चाहिँ टाढी बजारको भिडियो बनाउन आएको साथीहरू, त्यही भएर यहाँनिर अब टाढीको भ्युटार पनि आइदिउँ न त भनेर। चेम्जोङ किराना पसल रहेको छ यहाँनिर चाहिँ। चटपटे तोङमा पनि पाउन सक्नुहुन्छ साथीहरू तपाईँहरूलाई। यस्तो खालको तोङमा मोमो त भइहाल्यो, कफी यो खालको, पोर्क यो खालको देखाएको छ यहाँनिर चाहिँ। यसरी देख्न सक्नुहुन्छ निसेलुङ फन पार्क प्राली भनेर लेखिएको छ। दाइले चाहिँ मलाई 100 रुपियाँको टिकट दिनुभयो। 100 रुपियाँले अब यहाँ घुम्न पाउने भयो। दाइ 100 रुपियाँले दिनभरि बस्न पाएँ नि यहाँ। दाइको नाम भनिदिनु ल।
टेकनाथ चापागाई।
टेकनाथ चापागाई है। तपाईँ यहीँको हुनुहुन्छ?
म यहीँ।
ए ल, यहाँको के छ अरू खास?
यो उल्टा घर भयो, यो टावर भयो, केटाकेटी खेल्ने चिल्ड्रेन पार्क, यो पार्क भयो, त्यही हो।
हजुर हजुर हजुर, यहाँ पार्क रहेछ। अनि ऊल्टो घर
उल्टो घर, विशेष उल्टो घर।
यो स्थापना भएको त कति भयो दाइ?
यो लगभग 1.5 वर्ष हुन लाग्यो।
1.5 वर्ष हुन लाग्यो है। यो कति टाइम लागेको थियो यो स्ट्रक्चर बनाउनलाई चाहिँ?
यो टावर त अगाडिदेखि नै हो होइन,
अगाडिदेखि नै यो टावर चाहिँ कति तला छ? 1 2 3 4 5 तला, 5 तला रहेछ।
5 तला हो, अगाडिदेखि नै हो।
हजुर,
अरू संरचनाहरू चाहिँ पछि हो,
अरू चाहिँ पछि, ऊल्टो घर चाहिँ पछि हो।
पछि हो।
यो चाहिँ कति भयो भनेको नि?
यो आधी आधी अलिअलि बनाउँदै छोड्दै गरेको हो होइन।
ए पहिले चाहिँ कति तला थियो यो?
यो 2 तला 3 तला गर्दै यसरी बनाएको हो,
ए पहिले 2 तला थियो, त्यसरी थप्नु भएको हो।
थप्दै थप्दै गएर।
ए माथि नै जाऊँ न त ल। अब तपाईँ यहीँसम्म हो? ल ल दाइलाई धन्यवाद। युट्युबमा भिडियो हेर्नु होला है टाढी बजारको। म टाढी बजारको भिडियो गर्न आएको थिएँ कि। नेपालकै पहिलो ऊल्टो घर भनेको रहेछ। तर पानी पनि यहाँनिर सर निस्किने रहेछ।
र भ्यू टावरको टपमै गइदिउँ। यतापट्टि चाहिँ यस्तो रहेको छ। यहाँनिर सरस्वती माताको मूर्ति रहेको छ। यतापट्टि बच्चाहरूलाई खेल्ने पार्क रहेको छ। पुरै फुल बच्चाहरू खेल्न मिल्ने रहेछ यहाँ चाहिँ। अनि रहेछ यहाँ अवतारको मेन हिरो पनि रहेछ यहाँ चाहिँ। र 100 रुपियाँ टिकट लाग्छ साथीहरू यहाँ आउनको लागि चाहिँ। यहाँ चाहिँ ठुलो पिङ पनि रहेको छ एउटा, पुरै डाइनोसर पनि राखिदिएको छ एउटा। यो चाहिँ भइहाल्यो उल्टो घर साथीहरू। टपमा चाहिँ हामी आइपुगिसकेको छौँ। यसरी देख्न सक्नुहुन्छ नजारा चाहिँ, माथि माथि पुरै पहाडहरू छन्। यसरी चुली चुली रहेको छ यतापट्टि चाहिँ पुरै। त्यो माथिको डाँडा चाहिँ पुरै भत्किन लाग्यो कि के हो। यो चाहिँ यसरी पुरै माउन्टेनहरू चाहिँ पुरै देख्नुहुन्छ तपाईँहरूले यहाँ। यसरी यतापट्टिको नजारा है चाहिँ तराई एरियाको नजारा देख्नुभयो तपाईँहरूले। यसरी पर रहेको छ खोला, कुन खोला होला त्यो चिन्न सकिएन। यसरी देख्नुहुन्छ साथीहरू। म आएको बाटो चाहिँ यही होला सायद। यहाँ तल देख्दै हुनुहुन्छ तपाईँहरूले यो टर्निङ यहाँबाट हुँदै यसरी यसरी माथि माथि पहाड चाहिँ यस्तो देख्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ यो पिच देख्नुहुन्छ साथीहरू तपाईँहरूले, पिचै पिच आएको चाहिँ म चाहिँ यस्तो देख्नुहुन्छ। टाढी भ्यू टावर चाहिँ पुरै बादलहरू लागिरहेको छ। त्यो पर पर चाहिँ यस्तरी भ्यू, यस्तो भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यतापट्टि रहेको छ तुवालोले केही देखिने, यो चाहिँ दमक होला सायद। यता उल्टो इलाम 5 तलाको भ्यू टावर रहेको छ साथीहरू यो चाहिँ। अब चाहिँ भने म तल झर्नु पर्यो साथीहरू। यहाँ चाहिँ यसरी पानीको फोर्स देखाइदिएको रहेछ। यसरी बत्ती पनि जोडिएको रहेछ यहाँ चाहिँ। यसरी लाइट्स पनि बल्ने रहेछ। यहाँ चाहिँ एउटा डाइनोसर देख्न सक्नुहुन्छ तपाईँहरूले, यत्रो ठुलो डाइनोसर राखिदिएको छ यहाँनिर। र यो चाहिँ रहेको छ उल्टो घर। यो चाहिँ उल्टो घरमा कार पनि ठक्क उल्टो राखिदिएको रहेछ। यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी उल्टो घरलाई चाहिँ उल्टो बनाएर राखिदिएको छ यहाँनिर, देख्न सक्नुहुन्छ। ल यसरी उल्टो घर यो चाहिँ पुरै आर्टिफिसियल रेलिङ बनाइदिएको छ। यसरी देख्न सक्नुहुन्छ। तल स्ट्रक्चरहरू बन्दैछ अझै पनि। उल्टो घर चाहिँ यतापट्टिबाट यस्तो देख्नुहुन्छ तपाईँहरूले। यो चाहिँ रहेको छ उल्टो घर। के के छ त उल्टो घरभित्र? खासै केही छैन रहेछ। ग्यास पनि उल्टोहरू राखिदिएको रहेछ यहाँ चाहिँ साथीहरू। फ्रिज पनि उल्टो राखिदिएको रहेछ, त्यही भएर उल्टो घर भनेको रहेछ। किचन पुरै उल्टो राखिदिएको रहेछ। ग्यास यसरी उल्टो देख्नुहुन्छ तपाईँहरूले। कुर्सीहरू उल्टो राखिदिएको छ यहाँनिर। उल्टो घरभित्र झ्याल पनि उल्टो बनाइदिएको छ। टिभी पनि रहेको छ यहाँनिर। टिभी चल्छ कि चल्दैन? नचल्ने टिभी रहेछ। बेड पनि उल्टो छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी सोफा पनि उल्टो राखिदिएको रहेछ। टोइलेट बाथरुम पनि देख्नुहुन्छ उल्टो रहेको छ यहाँनिर चाहिँ। यतापट्टि यसरी टोइलेट गर्नुपर्ने हुन्छ यहाँनिर देख्नुहुन्छ उल्टो। सावर पनि सबै उल्टो रहेको छ, देख्नुहुन्छ। यो कन्सेप्ट चाहिँ कसको होला यो? यस्तो रहेको छ साथीहरू। र साथीहरू यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहेँ साथीहरूलाई। तपाईँलाई टाँडी बजारको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू? र टाँडी बजार तपाईँहरू भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ अवश्य मेरो भिडियो हेरेर चाहिँ यो ठाउँ भिजिट गर्नु तपाईँहरूलाई आउनलाई एकदमै सजिलो हुन्छ साथीहरू। यो बजार रात टाँडी बजारदेखि 1 किलोमिटर माथि चाहिँ यो भ्यू टावर पर्छ साथीहरू। उल्टो घर पनि रहेको छ यहाँनिर। र टाँडी बजार चाहिँ हरेक हप्ताको बिहिबार लाग्ने गर्छ साथीहरू। खास गरी चाहिँ म चाहिँ टाँडी बजारको भिडियो, बिहिबारे बजारको भिडियो बनाउन आएको थिएँ र साथसाथै म यहाँ बिहाको भ्यू टावर पनि भिजिट गरेँ, एक्सप्लोर गरेँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो चाहिँ? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै यस्तै भिडियोहरू चाहिँ म खोजी खोजी तपाईँहरूको गाउँठाउँमा पुगेर भिडियो बनाउने प्रयास गर्नेछु साथीहरू। अहिले चाहिँ भने म झापा, मोरङ र सुनसरीको एरियाको बजारहरूको, हाट बजारहरूको भिडियो तपाईँहरूमाझ ल्याइरहेको छु साथीहरू। र अलिक पछि पछि चाहिँ म बिस्तारै बिस्तारै तपाईँहरूको साथ सपोर्ट र माया पाएँ भने चाहिँ अझै अरू अन्त अन्त जिल्लाहरूको बजारहरू पनि घुम्ने एक्सप्लोर गर्ने प्रयास गर्नेछु साथीहरू। र यति भन्दै आजलाई मेरो भिडियो चाहिँ यहाँ अन्त गर्न चाहे। See you on next vlog, bye bye. यहाँ चाहिँ thank you पनि लेखेको छ, thank you for watching.